हेलो अनि नमस्ते, तपाईँलाई फेरि पनि हामी अर्को भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। भने अहिले हामी यो तपाईँलाई देखाउन आइरहेको ठाउँ र हामी अहिले आइपुगेका छौँ यो खोकना कटेपछि बुङमती नपुग्दै त्यो एरियामा बसेर हामी तपाईँलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि आज तपाईँहरू जुन ठाउँबाट छरिएर देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि यो आजको भिडियो चाहिँ हामी तपाईँलाई स्पेसल्ली फास्ट ट्र्याक अब के कस्तो हुँदैछ भनेर हामी लगभग धेरै समय पछाडि यो फास्ट ट्र्याकको नयाँ अपडेट दिनको लागि हामी जाँदैछौँ। अनि फास्ट ट्र्याक के हुँदैछ, कस्तो हुँदैछ, फास्ट ट्र्याक कसले बनाइरहेको अनि फास्ट ट्र्याकको काम के कति भयो भन्ने खालको जानकारी चाहिँ हामी आज तपाईँलाई यो भिडियोमा हामी दिनेछौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथसाथै तपाईँहरूले पुरानो भिडियोहरूलाई माया गरिदिरहनु भएको छ, मन पराइदिनु भएको छ, त्यो सबैको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो भिडियो चाहिँ तपाईँहरूको हामीले सुरुवात गरिरहेको छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् है, यस्तो धुलो उडिरहेको छ कि अब एउटा भिडियो बनाउनको लागि धेरै नै धुलो खाँदै हामी हिँड्नुपर्ने हुन्छ। यता देखिरहनु भएको छ पछाडिपट्टि टिप्पर हिँडिरहेको छ भने अब टिप्परले कतिको धुलो उडाउँछ तपाईँ हामीलाई थाहा नै छ। यो चाहिँ एउटा सर्भिस लेन हो भोलिको लागि, एउटा फास्ट ट्र्याकको। अनि त्यो क्षेत्रमा बसेर चाहिँ हामी तपाईँलाई नयाँ भिडियो बनाउँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ सबैजनालाई मेरो भिडियोमा म फेरि पनि स्वागत गर्न चाहन्छु।
हामी अघि चाहिँ खोकनाको जुन भागमा बसिरहेका थियौँ भने अब यहाँबाट चाहिँ हामी तलतिरतिर लागिसकेका छौँ। अनि यो बाटो तपाईँले देखिरहनु भएको बाटो चाहिँ यो चाहिँ तपाईँको बुङमतीतिर जाने बाटो हो भने यो चाहिँ तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। यो चाहिँ सर्भिस लेन पनि भन्दा हुन्छ यो बाटो चाहिँ। अनि कसरी भन्दाखेरि यो बाटोबाट चाहिँ विशेष गरी बुङमती अनि त्यहाँबाट तल तलको बाटोहरू चाहिँ हामी जान मिल्छ। अनि यहाँबाट सिधै पारी पनि जान मिल्छ भने यहाँ चाहिँ लोकल गाडी पनि लाग्दो रहेछ है, एउटा दुईवटा लोकल गाडीहरू पनि लाग्ने रहेछ यहाँ चाहिँ। अनि यो बाटो चाहिँ हामी जाँदैछौँ भने यहाँ पिच गर्नको लागि तयारी भइरहेको छ साथीहरू, तपाईँले देखिरहनु भएको छ यहाँ पिच हुन्छ। अनि पिच भइसकेपछि अब आउने दिनहरूमा हामी यहाँ सजिलैसँग जानेछौँ। अब यहाँबाट अलिक तल झरेपछि चाहिँ हामी इँटाभट्टातिर पुग्छौँ, तर यहाँ अलिकति बिस्तारो हामी हिँड्नुपर्ने हुन्छ किनकि यो चिप्लिन सक्छ। अनि चिप्लिदियो भने चाहिँ फेरि अनि लड्न सकिन्छ यो बाटोमा चाहिँ। अनि त्यो नलडोस् भन्नको लागि चाहिँ हामी बिस्तारो बिस्तारो जानुपर्ने हुन्छ। अब मेरो सोच अलिअलि सुकिरहेको छ किनकि अघिल्लो दिन राति अलिकति बढी चिसो खाइएछ, यो चिसोले चाहिँ अलिकति समाउँछ घाँटी। यहाँ चाहिँ ढलान गरेको बाटो छ, तपाईँले देखिरहनु भएको छ भने यतापट्टि तपाईँले देख्नुहुन्छ इँटाको सबै ऊहरू छ भने इँटाको यहाँ चाहिँ अब इँटा चाहिँ बेच्ने काम हुन्छ यहाँनिर। यो एरियामा चाहिँ इँटा फ्याक्ट्रीहरू छन् भने यो एरियामा हामी आइसकेका छौँ, तपाईँले देखिरहनु भएको छ। अब त्यहाँबाट हामी तल जानेछौँ अनि तलबाट चाहिँ त्यहाँबाट हामी फास्ट ट्र्याकको लागि मेन बाटो हामी त्यहाँबाट खोज्दै खोज्दै गएर तपाईँहरूलाई हामी देखाउने कोसिस गर्नेछौँ। अब हामीले हिँड्ने भनेको यो सर्भिस लेन नै हो। अघिल्लोचोटिको हाम्रो नयाँ अपडेटमा पनि तपाईँले देख्नुभएको थियो पुरानो भिडियोमा यो बाटो नै हामी गएका थियौँ भने यो बाटो चाहिँ अब बाटो बन्नको लागि पिच गर्नको लागि चाहिँ लगभग लगभग रेडी जस्तो अवस्थामा हामी देख्दैछौँ। अब यो बाटो चाहिँ हामी यहाँबाट गइरहँदाखेरि चाहिँ अब यहाँबाट हामी बागमती करिडोर अर्थात् फास्ट ट्र्याकको करिडोरमा हामी भेट हुन्छौँ त्यहाँनिर। अनि यहाँबाट चाहिँ देख्नुभएको छ यो बाटोबाट हामी जानुपर्ने हो, पहिला यहाँबाट गएका थियौँ। अहिले चाहिँ अवस्था नाजुक छ, यहाँबाट जान मिल्दैन। अब चाहिँ हामी पुरै घुमेर जानुपर्ने हुन्छ। अनि अब कताबाट जाने भनेर हामी यहाँ सोध्दैछौँ भने सोच्दै पनि छौँ, अनि फेरि कताबाट जाने भनेर हामी कोसिस पनि गर्दैछौँ तपाईँहरूलाई यो बाटो देखाउनलाई। अब यहाँ चाहिँ पहिला चाहिँ यहाँ तपाईँको तलपट्टि पाइपहरू राखेर यहाँ पारी जाने बनाइएको थियो भने अब अहिले चाहिँ यो बाटो अब बन्द रहेछ। अस्ति गएको केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ पानी परेर काठमाडौँमा बाढी आएको कारणले गर्दा चाहिँ त्यो चाहिँ बगाइसकेको रहेछ। सो हामी अब घुमेर यहाँबाट जानेछौँ, हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो यो भिडियोलाई चाहिँ तपाईँले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। त्यहाँबाट गइसके पछाडि चाहिँ अब हामी त्यहाँबाट जान नसक्ने भएपछि हामी यताबाट हामी जान खोज्दैछौँ। अनि यहाँबाट तल गएपछि चाहिँ पारी तर्ने बाटो छ कि भनेर चाहिँ हामी यो बाटो जाँदैछौँ। अनि यो जुन करिडोरमा तपाईँले पानी बगिरहेको देख्नुभएको छ, यो पानी एकदमै फोहोर पानी हो। काठमाडौँबाट निस्केको सम्पूर्ण फोहोरहरू चाहिँ यो पानी भएर बग्ने गर्दछ। अनि एकदमै नराम्रो स्मेलहरू आउने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिकति फोहोर पानी हो। यहाँनिर चाहिँ टेक्नु पऱ्यो या केही पऱ्यो भने पनि जहाँसम्म लाग्छ एलर्जी भएर समस्या हुन्छ यहाँनिर चाहिँ। अनि यो छेउछेउमा बसेको तपाईँले सानसानो बस्तीहरू देख्नुभएको छ। यो बस्ती चाहिँ अब यहाँको लागि टेम्पोररी सायद बसेको हो। यदि तपाईँको बागमती खोलामा चाहिँ तपाईँको पानी परिदियो र अनि बाढी आइदियो भने चाहिँ यो एरियालाई चाहिँ एकदमै क्षति पुग्ने देखिन्छ। हामी तपाईँलाई अझै तल देखाउँदै जानेछौँ। धुलो बाटो छ, आज पूर्ण रूपमा हामी धुलो खाँदै चाहिँ यो बाटो हामी जाँदैछौँ। अब यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला अनि तपाईँको कमी कमजोरीहरू के छ हामीलाई औँलाइदिनु होला।
यहाँबाट जाँदैछौँ हामी। अब तलतिरसम्म पुगेर चाहिँ यो बाटोको बारेमा हामी तपाईँलाई थोरै जानकारी हामी दिने कोसिस गर्दैछौँ। ठ्याक्कै 3 राउन्ड घुमेर हामी यहाँ आइपुगेका छौँ अहिले बाटो खोज्दा खोज्दै। यो चाहिँ तपाईँको बक्स कलभर्ट बनाउँदैछ यहाँ चाहिँ पानीको लागि, यो देखिरहनु भएको छ। यस्तै खालको बक्स कलभर्टहरू चाहिँ धेरैवटा ठाउँमा चाहिँ यहाँ बनाउने भनेर चाहिँ राखिएको छ। हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो बाटो चाहिँ तपाईँले देखिरहनु भएको छ। अहिले चाहिँ हामी बागमती करिडोरमा हिँडिरहेका छौँ भने तपाईँले तल देखिरहनु भएको छ पानी एकदम फोहोर छ। त्यो फोहोर पानी चाहिँ तपाईँको एकदमै त्यो बग्दै बग्दै चाहिँ तपाईँको फिजहरू आउने भइरहेको छ। अनि यो अब यस्तो भइरहन्छ यो, किनकि फोहोरको कारणले गर्दाखेरि चाहिँ। अब हामी यता जाँदै गर्दाखेरि चाहिँ यहाँबाट हामीले ठ्याक्क लेफ्ट साइडमा चाहिँ क्रसर प्लान्ट देख्यौँ। अनि मनमा आइरहेको थियो क्रसर प्लान्ट चाहिँ के हो, यहाँनिर त खोलेर राखेको छन् भनेर। तर वास्तवमा चाहिँ यो क्रसर प्लान्ट चाहिँ यहीँको बाटो बनाउनको निम्ति विभिन्न कम्पनीहरूले राखेको बाटो हो। तपाईँलाई एउटा जानकारी के गरौँ भन्दाखेरि यो 13वटा जुन प्याकेजमा चाहिँ तपाईँको टेन्डर खोलिएको थियो भने 7वटा प्याकेजमा चाहिँ तपाईँको टेन्डर लागेर अहिले विभिन्न कम्पनीहरूले यहाँ काम गरिरहेका छन्। त्यसै अन्तर्गत यो पनि एउटा प्याकेजमा चाहिँ तपाईँको यहाँको एउटा कम्पनीले यो ठाउँमा चाहिँ तपाईँको पुल अनि साथसाथै बाटो बनाउनको लागि भनेर चाहिँ तपाईँको प्लान राखेको छ, जसको काम चाहिँ यहाँको चिप्स ढुङ्गाहरूलाई घोल्नु, सिमेन्ट बनाउनु हो भने यहीँबाट निक्लेको ढुङ्गाहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ यहाँ के गर्ने गरिएको छ, यहाँ चाहिँ तपाईँको बाटोमा प्रयोग गर्ने गरिएको छ। यहाँ सिमेन्ट घोल्ने सबै कुराहरू चाहिँ सो तसर्थ चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ सिमेन्टहरू चाहिँ यहाँ खोलिएको छ। हामी अझै अगाडि जानेछौँ र तपाईँलाई अझै राम्रो देखाउँछ। यो अब यो सबै करिडोर हो है, तपाईँले यहाँ देख्नुहोला यो करिडोर हो। अनि साथसाथै यतापट्टि तपाईँले साइडमा देखिरहनु भएको होला, यो चाहिँ तपाईँको भोलिको दिनमा यहाँ चाहिँ अब सर्भिस लेन मात्रै बन्छ भने मेन तपाईँको बाटो चाहिँ यसको छेउबाट चाहिँ तपाईँको पुलहरू हालेर अनिखेर बनाइने छ। तपाईँलाई जानकारी यो गरौँ। अनि यहाँको बारेमा हामी थोरै जानकारी दिन चाहन्छौँ तपाईँलाई। 2009देखि 2013सम्म चाहिँ तपाईँको नेपाल सरकारले आर्मीलाई एउटा जिम्मा दियो। त्यो जिम्मा चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँ वरिपरिको तपाईँको रुखहरू सबै काट्ने अनि यहाँ वन जङ्गलहरू रहेको छ, घर वरिपरि रहेको छ भने त्यसलाई सबै हटाउने र अनि त्यो चाहिँ तपाईँको काम सकाएर चाहिँ नेपाल सरकारलाई चाहिँ आर्मीले त्यो ह्यान्डओभर गर्ने भन्ने खालको एउटा सम्झौता भयो र त्यो अनुरूप नेपाल सरकारको मातहतमा रहेर आर्मीले पनि त्यसै अनुरूप सम्पूर्ण कामहरू सकेर 2013मा चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्यो। त्यस पछाडिदेखि चाहिँ यहाँ कामहरू अब विभिन्न चरणमा चाहिँ सुरुवात भयो भने एकदमै सुरुवात चाहिँ तपाईँको 2017 सालको अगस्त महिनामा चाहिँ यहाँको काम चाहिँ सुरु भएको छ। त्यसपछि त्यो कामले पूर्णतया निरन्तर रूपमा चाहिँ यहाँ कामहरू पाइरहेको चाहिँ हामीले देखेका छौँ। 2017 सालमा सुरु भएर यो काम चाहिँ 2021मा चाहिँ सक्ने, 4 वर्षभित्र सक्ने भनेर चाहिँ एउटा डेडलाइन दिएको थियो भने त्यो काम विभिन्न चरणमा काम हुँदै गर्दाखेरि र यहाँको भौगोलिक परिवेश चाहिँ नमिलेको कारणले गर्दाखेरि चाहिँ अब डाँडाहरू काट्नुपर्ने, विभिन्न रूपमा चाहिँ तपाईँको के भन्छ त्यो सुरुङ मार्गहरू बनाउनु पर्ने, पुलहरू हाल्नुपर्ने कारणले गर्दाखेरि पनि यहाँ चाहिँ तपाईँको कामहरू चाहिँ राम्रोसँग हुन नसकेको भन्ने खालको जानकारीहरू पनि हामीले पाएका छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ। अब यो अगाडिपट्टिको डाँडा तपाईँले सेतै देखिरहनु भएको होला, त्यो डाँडाहरू चाहिँ तपाईँको सुरुङ मार्गकै लागि भनेर प्रयोग गर्नको लागि विभिन्न चरणमा त्यहाँ पनि तपाईँको काट्ने कामहरू भइरहेको छ। अनि यहाँ चाहिँ तपाईँहरूको विभिन्न ठाउँमा तपाईँको पुलहरू पनि हाल्ने कुराहरू चाहिँ यहाँ रहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको टोटल 89 अर्थात् 89वटा चाहिँ ब्रिजहरू राखिने भएको छ। 89वटा ब्रिजहरू चाहिँ यहाँ तपाईँको सुरुवाती चरणमा चाहिँ यहाँनिर चाहिँ राख्न लागिरहेको छ। अनि यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ अलि उराठ लाग्दो ठाउँ छ, तर यो टोटल तपाईँहरूको ठाउँहरूमा चाहिँ तराईदेखि तपाईँको चाहिँ काठमाडौँको खोकनासम्म गरेर चाहिँ लगभग 28,646वटा चाहिँ रुखहरू काटिएको छ, जसमा चाहिँ तपाईँको 38,664वटा चाहिँ तपाईँको रुख काट्नुपर्नेमा 28,646वटा रुख चाहिँ यहाँ काटिसकिएको छ। त्यो काटेर चाहिँ यसरी चाहिँ तपाईँको फास्ट ट्र्याक तराईसम्म गरेर चाहिँ द्रुत मार्ग बनाउने भनेर राखिएको छ भने तपाईँको टोटल 6,415 मिटर टनेल बनाउनु पर्ने काममा चाहिँ अहिलेसम्म सरकारको तथ्याङ्क अनुसार चाहिँ 2667 मिटर चाहिँ टनलको काम पनि सकिएको छ भनेर चाहिँ जानकारी हामीले पाएका छौँ भने अब तपाईँले फिजिकल प्रोग्रेसको कुरा गर्नुहुन्छ भने 24.14% काम सकिएको छ भने फाइनेन्सियल चाहिँ 28.11% काम सकिएको छ। अनि यसै गरी चाहिँ तपाईँको कामहरूको प्रोग्रेसहरू चाहिँ यहाँ भइ नै रहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
अब तलतिर चाहिँ नहेरौँ, यहाँ तलतिर हामी हेर्न थाल्यौँ भने चाहिँ हामी काल्नामुनतिर पुग्न सक्छौँ। बाटो अप्ठ्यारो छ, बाई मिस्टेक भयो भने त फेरि चिन्टालेर खोज्न जानुपर्छ। अहिलेको लागि यो बाटो हेर्ने हो भने यसै गरेर चाहिँ हामी अब अगाडि हामी बढिरहेका छौँ। यो ठाउँमा हामी आइसकेका छौँ। यहाँबाट अलिकति पर गएपछि चाहिँ तपाईँलाई जानकारी गरौँ, हामी सिस्नेरी भन्ने दोभानमा हामी पुग्छौँ। त्यसै गरेर सिस्नेरी भन्ने दोभानमा चाहिँ एउटा नयाँ प्लान त्यहाँ चाहिँ इस्टाब्लिस अस्ति गर्नलाई सुरु भएको थियो भने अहिले चाहिँ त्यहाँ के कस्तो छ त्यसको जानकारी चाहिँ हामी तपाईँलाई दिने कोसिस गर्दैछौँ। अब हामी यता आइपुग्दाखेरि चाहिँ फेरि हामीले अर्को एउटा प्लान्ट देख्यौँ। अनि यो प्लान्टमा पनि फेरि तपाईँहरूको यहाँनिर चाहिँ यो यहाँ यो एरियामा चाहिँ बनाइरहने बाटो वाल अनि रिटर्निङ वालहरू होला, ग्याबिङहरू होला, त्यसपछि तपाईँको पुलहरू होला, त्यसको लागि भनेर चाहिँ फेरि यहाँ पनि तपाईँको के गरिएको छ, प्लान्ट राखिएको छ। अनि यो चाहिँ तपाईँको 7वटा कम्पनीमध्ये कुनै एउटा कम्पनीको हो भने यहाँभित्र गएर अलिकति सोध्नलाई त्यहाँ हामीले कोही पनि देखेका छैनौँ। यदि देखेको भए चाहिँ हामी त्यहाँ गएर सोध्ने प्रयास गर्ने थियौँ भने हामी यहाँ अगाडि बढ्दैछौँ। तपाईँहरू नेपालको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ र तपाईँलाई हामी फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अगाडि बढिरहेका छौँ। बाटो यही हो, तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ तपाईँको सर्भिस लेन हो, यो चाहिँ तपाईँको मेन बाटो यो होइन। फास्ट्र्याकको लागि त्यहाँनिर पुलहरू हाल्नुपर्ने छ। त्यस कारणले गर्दा पारी तपाईँले देखिरहनु भएको छ यो डाँडाहरू काटेर चाहिँ त्यहाँबाट माटोहरू निकालिरहेको छ, ढुङ्गाहरू निकालिरहेको छ। यसरी चाहिँ तपाईँको यो बाटोबाट हामी अगाडि जाँदैछौँ। अगाडि पनि हामीले त्यहाँनिर प्लानहरू राखेको र ऊ त्यहाँनिर चाहिँ त्यो ड्रिल मेसिन छ है, त्यो पाइलिङको कामहरू गर्नलाई चाहिँ ड्रिल मेसिनले चाहिँ त्यो काम गर्दैछ। तपाईँले भिडियोमा देखिरहनु भएको होला। त्यहाँ अगाडिपट्टि चाहिँ ठुलो ठुलो त्यो तपाईँको पाइलिङको लागि भनेर चाहिँ फलामको डन्डीहरूले पाइलिङ ऊहरू पनि बनाइएको छ। त्यहाँ चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि ऊ यहाँ अगाडि त्यो देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ ठुलो ठुलो पाइलिङको लागि चाहिँ यता बनाइएको छ। अनि यहाँबाट चाहिँ हामी अब लेफ्ट लाग्नेछौँ। यो बाटो चाहिँ हामी जानु पाइँदैन। त्यहाँ चाहिँ पुरा क्याम्पहरू राखेको छ भनेपछि त्यो कम्पनीले चाहिँ कामहरू गर्नको लागि र यहाँ चाहिँ क्याम्पहरू राखेर पूर्ण रूपमा चाहिँ यहाँ कामहरू गरिरहेको छ। कसैलाई केही सोधिहालौँ नि त भनेर यसो हेर्न पनि यहाँ कोही देखिँदैन रहेछ कि, फेरि सोधिहाल्न पनि केही गाली पो गर्ने हो कि भन्ने डर पनि मनमा रहिरहँदो रहेछ। त्यसै कारणले अब हामी चाहिँ यताबाट चाहिँ तलतिर लाग्ने हामीले जमर्को गऱ्यौँ र हामी यताबाट तलतिर लागेका छौँ। अब यहाँबाट जानेछौँ। यो चाहिँ तपाईँको ड्रिल मेसिन हो। त्यो ड्रिल मेसिनले चाहिँ त्यहाँ खन्ने काम गर्दैछ भने हामी यहाँ कोही पनि देखेका छैनौँ। यसरी चाहिँ ओह्रालो छ यो बाटो। तल पारी तपाईँले देखिरहनु भएको छ कस्तो अप्ठ्यारो बाटो छ। बाई मिस्टेक भयो भने त मान्छे काल्नामुनतिर पुग्छ यहाँनिर चाहिँ। अब यसरी हामी यताबाट जाँदैछौँ। कोही देख्यो भनेदेखि सोध्नु त हुन्थ्यो, तर पनि हामीले कसैलाई देखेनौँ त्यहाँनिर है। अनि उता पारी तपाईँले देखिरहनु भएको छ सानो सानो, ओहो हावा कस्तो चलेको के। अनि यसरी चाहिँ हामी तलतिर जान्छौँ। यो माथि चाहिँ तपाईँको ग्याबिङ लगाएको तपाईँले देखिरहनु भएको होला। यहाँ चाहिँ ग्याबिङहरू लाएर चाहिँ यो वालहरू लाएर चाहिँ नभत्कियोस् भन्नको लागि चाहिँ उ गरिएको छ भने उता पारी चाहिँ पुलहरूको लागि होला सायद सम्भवतः। त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर ढलान गर्ने काम भइरहेको छ, ढलानको लागि उ गरेको छैन। यो बाटो हामी जाँदैछौँ, यो अप्ठ्यारो छ अहिलेलाई। यो सबै सर्भिस लेन हो। यो चाहिँ मेनली गाडीको लागि, यो सामान ढुवानी गर्नको लागि बनाइएको बाटो हो। यही बाटो हिँडेर चाहिँ अब हामी यहाँबाट तलतिर जानेछौँ, तपाईँहरूलाई यहाँको बारेमा देखाउँदै जानेछौँ। यो भ्यूहरूलाई पनि इन्जोय गर्नुहोला। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो बाटो चाहिँ पहिला धेरै वर्ष अगाडि मुस्ताङ जाँदाखेरि त्यो रूप्से झरनाबाट तलतिर आउँदाखेरि यस्तै बाटो देख्ने गर्दथ्यो। अहिले चाहिँ त्यस्तै खालको बाटो चाहिँ यहाँ हामीले महसुस गरिरहेका छौँ। ओहो, खोला हेरेर तपाईँलाई पनि दिक्क लाग्दो है, यो कति फोहोर छ कि यो पानी। काठमाडौँमा बस्ने मान्छेहरू सबैले फालेको फोहोरहरू चाहिँ यता आइरहेको छ। अनि यो यस्तै नै हो अब, किनकि यो फोहोरले नै गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो छ। त्यही नै हो यहाँनिर चाहिँ बाटो। अब अस्ति बाढी आएको थियो, त्यो बाढीको कारणले गर्दा छेउछेउको माटोहरू पनि राम्रोसँग अझै राम्रो थियो, अलिक माथि अग्लो जस्तो लागेको थियो, अहिले चाहिँ सबै भत्काइदिएछ यहाँनिर चाहिँ। यो बाटो चाहिँ हामी जाँदैछौँ बागमती खोला सँगसँगै हामी पनि तलतिर तलतिर यहाँबाट चाहिँ तपाईँहरूलाई यहाँको बारेमा राम्रो जानकारी दिउँ भनेर चाहिँ हामी तलतिर जाँदैछौँ। अनि हामी प्रोग्रेसको कुराहरू गरिरहेका थियौँ हाम्रो यो फास्ट्र्याकको लागि चाहिँ भनेर। अलिकति अप्ठ्यारो के छ भन्दाखेरि चाहिँ यताको लागि चाहिँ अलिकति हामीलाई अप्ठ्यारो परिरहेको छ हाम्रो कामहरू गर्नको लागि, किनकि तपाईँले अरू अरू भिडियोमा पनि देखिरहनु भएको होला, तराईतिरबाट चाहिँ जुन निजगढबाट चाहिँ तपाईँको माथितिरको बाटोहरूमा चाहिँ धेरै नै प्रोग्रेस भएको छ त्यहाँनिर चाहिँ, किनकि सिधा बाटो छ, सम्म छ, अनि रुखहरू मात्रै काटेपछि त्यहाँनिर बाटो बनाउन सहज भएको कारणले गर्दा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको कामहरू धेरै नै सकिएको छ। धन्न यो बगाएन छ, यो बगाएको भए हामी अहिले खोला तर्नुपर्ने हुन्थ्यो। सो अहिलेलाई चाहिँ हामी एकदम लक्की रह्यौँ, यो बाटो चाहिँ अहिलेसम्म यहाँनिर चाहिँ बगाएको नरहेछ। अनि यता चाहिँ हामी जाँदैछौँ।
अब यही बागमतीको करिडोर भएर जानुपर्ने हुन्छ। एकदमै खतरनाक त्यो डिटर्जेन्ट टाइपको सेन्टहरू चाहिँ आएर एकदमै नाकै आँखै पुरेर चाहिँ एकदमै ऊ भइरहेको छ। अब एकदमै फोहोर खोला छ नि त यो। अब सबै काठमाडौँको त्यो हामीले फालेको सबै फोहोरहरू जति यही बाटोमा आएको भएको कारणले गर्दाखेरि होला मलाई लास्टै गाह्रो भइरहेछ यो फोहोरको त्यो स्मेलको कारणले गर्दाखेरि। तैपनि तपाईँहरूलाई यो भिडियो यो यहाँको बारेमा देखाउँ भनेर चाहिँ हामी यो बाटो कन्टिन्यू हामी गइरहेका छौँ। अनि अगाडि तपाईँले देख्दै हुनुहुन्छ कत्रो कत्रो ढुङ्गाहरू पनि यो बाटोमा चाहिँ रहिआएको छ। त्यही नै हो, गाह्रो भए पनि हामी तपाईँहरूलाई यहाँको भिडियो चाहिँ देखाउन छोड्दैनौँ, तपाईँलाई हामी देखाइ नै रहन्छौँ। अनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला। अब यो बोल्दा बोल्दै अब यत्रो बाटोमा हावा खाँदा खाँदै चाहिँ तपाईँको स्वर पनि सुक्दै जाने रहेछ, एकदमै गाह्रो भइरहेको छ। हेर्दै गर्नुहोला, त्यो साइडमा चाहिँ चिप्सहरू राखेको छ। अनि यहाँ पनि डोजरहरूले काम गरिरहेको छ। अब किनकि यो एरियामा चाहिँ तपाईँको मेनली चाहिँ पुलहरू बनाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ तपाईँको माटोहरू काटेर चाहिँ तपाईँको उ गर्न नमिल्ने भएकोले यहाँ विभिन्न ठाउँहरूमा चाहिँ प्लान्टहरू इस्टाब्लिस गरेर राखिएको छ। हुन्डाई कम्पनीको रहेछ त्यो डोजर चाहिँ। अनि उतापट्टि तपाईँले प्लान्टहरू क्रसरहरू राखेको देख्नुभएको छ। यो कुनै यहाँको मान्छेहरूले बेच्नको लागि बनाइएको यो क्रसर होइन भने यो चाहिँ यहीँको यो मेनली यो फास्ट्र्याककै कामको लागि चाहिँ राखेको चाहिँ के हो, यो डोजरहरू हो। तपाईँहरू कृपया नझुक्किनु होला। यो बाटोहरू चाहिँ सबै भत्काएको रहेछ, अहिले चाहिँ बनाउँदै रहेछन्। यहाँनिर चाहिँ बनाएर लगभग लगभग तयारी रहेछ। माथि तपाईँले झोलुङ्गे पुल देखिरहनु भएको होला। पहिला पहिला पैदल यात्रीहरूले यही बाटो अहिले पनि र पहिला पनि प्रयोग गर्नुहुन्थ्यो। हामी यो खोलाको तिरैतिर जाँदैछौँ। मलाई एउटा कुरा के याद आयो भने सानो बच्चा बेलामा हामी घरबाट के ओखलढुङ्गाबाट चाहिँ तपाईँको काठमाडौँ आउने बेलामा चाहिँ ककरु र बाजुरा खोला तरेर आउनु पर्थ्यो। अनि पुरै हिँडेर आउँदाखेरि चाहिँ यस्तै खालको बाटो हुन्थ्यो कि। अहिले मलाई त्यही कुरा याद आइरहेको छ, यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ पूर्ण रूपमा छेउमा तपाईँको खोला, अब त्यो खोला र यो खोला चाहिँ दाँच्न मिल्दैन। यो बागमती हो तर यो फोहोर बागमती हो भने त्यो चाहिँ ककरु र बाजुरा भन्ने दुईवटा खोला थियो, एउटा सुनकोसीमा मिसिन्थ्यो भने एउटा चाहिँ तपाईँको कटारी निस्केर चाहिँ त्यो जाने खोला चाहिँ सफा थियो कि। अहिले चाहिँ मलाई त्यो कुराहरू चाहिँ याद आयो है, ठ्याक्क यो हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ तपाईँलाई मैले यो कुरा भन्न चाहेँ। अनि अहिले हामी जाँदैछौँ। तपाईँले पारीतिर देखिरहनु भएको छ वालहरू ग्याबिङहरू लगाएको। अनि त्यहाँतिर चाहिँ तपाईँको अलिक ठुलो बनाएर सम्भवतः फास्ट्र्याक त्यहाँबाट नै बन्नेछ र त्यहीँबाट मान्छेहरू हिँड्नेछन्। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, यो बाटो चाहिँ सबै बगाएको रहेछ। अनि यसैलाई चाहिँ अहिले फेरि अलिकति मर्मत गरेर चाहिँ हामी यहाँ गाडी चलाउने रहेछ। अब यसले चाहिँ के जनायो भन्दाखेरि यो बर्खाभरि अब यो बाटोको चाहिँ कुनै पनि अपडेट अब दिन नसकिने रहेछ भन्ने कुरा पनि जनायो। अब बिस्तारै बिस्तारै पानी परिदिन्छ। आज त घाम लागेको छ मजाले अहिले यतिखेर चाहिँ, तर पछि तपाईँको यहाँ चाहिँ पानीहरू पऱ्यो भनेदेखि चाहिँ सम्भवतः यो बाटो चाहिँ अलिकति हिँड्न असहजै हुने रहेछ। हामी तलतिर जाँदैछौँ, अहिलेलाई हामीलाई सहजै भइरहेको छ, खासै कुनै अप्ठ्यारो परिस्थितिहरू भइरहेको छैन। अब सम्भवतः तलतिर तलतिर पुग्यौँ भनेदेखि हामीले अप्ठ्यारो बाटोहरू पनि भेट्नेछौँ। आउनुहोस् हामी यसको बारेमा अब फेरि थोरै कुरा गरौँ फास्ट्र्याकको बारेमा। यसको टोटल लम्बाइ चाहिँ तपाईँको 72 किलोमिटर भनेर चाहिँ राखिएको थियो, 72.5 किलोमिटर भनेर राखिएको थियो भने पछि अनुसन्धान गर्दै गएर चाहिँ 72.5 किलोमिटर घटाएर 70 पोइन्ट लगभग 14 किलोमिटर चाहिँ यो बाटोलाई छुट्याइएको छ भने यसको टोटल ब्रिजहरू चाहिँ कतिवटा बन्नेछन्, 89वटा बन्नेछन्। अनि जसको लम्बाइ होइन, जसको अब लम्बाइ टोटलमा चाहिँ तपाईँको मैले भने यसको लम्बाइ 72.5 किलोमिटर थियो भने 70.977 किलोमिटरमा चाहिँ घटाइएको छ। अनि यसको लेन्थ है, जुन वाइडको कुरा गरौँ न, वाइडको कुरा चाहिँ ठाउँ हेरेर काहीँ 27 मिटर र काहीँ चाहिँ के गरेको छ 25 मिटर बनाउने भनेर चाहिँ सरकारले घोषणा गरेको छ भने यसको सुरुवाती पोइन्ट खोकना हुनेछ। खोकनाको भनेको मतलब तपाईँले देखिरहनु भएको होला, पारिपट्टि तपाईँले चोबारको डाँडामुनि पनि देख्नुभएको छ त्यहाँ होइन, सुक्खा बन्दरगाह त पहिल्यै बनाएर त्यहाँ रेडी राखिसकेको छ भने त्योसम्म त्यो ठाउँसम्म पुग्नेछ भने त्यहाँदेखि हुँदै हुँदै तपाईँको तराईको निजगढसम्म चाहिँ यसको एन्डिङ पोइन्ट रहनेछ। त्यसै गरेर चाहिँ तपाईँको यो बाटो चाहिँ बन्दैछ भनौँ न। यसरी चाहिँ तपाईँको यो बाटो चाहिँ बन्दैछ भने यसले चाहिँ कतिवटा जिल्लालाई कभर गरेको छ भन्दाखेरि चाहिँ यसले टोटल ललितपुर, काठमाडौँ, मकवानपुर र 12 जिल्लालाई चाहिँ यसले 4वटा जिल्ला चाहिँ कभर गरेको छ। यो 4वटा जिल्लालाई कभर गरेर चाहिँ तपाईँको के गरिएको छ, यो बाटो चाहिँ बनाइएको छ। अनि यहाँ चाहिँ तपाईँको एकदम फास्ट्र्याक किन भनिएको भन्दाखेरि चाहिँ यो द्रुत गतिमा चाहिँ तपाईँको जानेछ। अनि यहाँ विभिन्न ठाउँमा टोलहरू पनि राखिनेछ है त। 3 ठाउँमा टोलहरू राखिन्छ, जस्तै खोकनामा, बुडुने भन्ने ठाउँमा छ एउटा चाहिँ, अनि अर्को चाहिँ निजगढमा छ। अनि निजगढमा पनि छ भनेपछि यो बाटो जुन बनिसक्नेछ, अनि बनिसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँको चारपाङ्ग्रे बाइक दुई पाङ्ग्रेलाई चाहिँ कुनै पनि अनुमति छैन र नदिने भन्ने खालको कुराहरू पनि सरकारद्वारा चाहिँ यहाँ जानकारीमा आएको छ। तर बाइक कुदाए पनि नकुदाए पनि देशको गौरवको आयोजना हो। समयमा बनिदियो भने चाहिँ काठमाडौँमा जति पनि सामानहरू आउने थिए त्यसको लागि मान्छेले ट्रान्सपोर्टेसनको लागि महँगो खर्च चाहिँ गर्नुपर्ने थिएन। त्यो नै एउटा चाहिँ ठुलो नेपालीहरू सबैको चाहिँ आशा त्यसैमा रहेको छ। अनि त्यसले त्यही अनुसारले चाहिँ सहयोग गर्नेछ भन्ने खालको कुरामा हामी पनि आशावादी नै छौँ भनौँ न। अनि ब्रिजहरू बनाउने क्रममा है त, ब्रिजहरू बनाउने क्रममा चाहिँ 89वटा ब्रिज बनाउँदाखेरि चाहिँ यसको टोटल है किलोमिटरको कुरा गरौँ, 12.885 किलोमिटर चाहिँ यसको टोटल लेन्थ रहनेछ, के को भन्दाखेरि ब्रिजको। त्यसै गरेर तपाईँको सुरुङ मार्ग है, सुरुङ मार्ग पनि बन्नेछ। अनि तपाईँको सुरुङ मार्गको चाहिँ टोटल लम्बाइ चाहिँ तपाईँको कति हुन्छ, 10.065 है, 65 किलोमिटर चाहिँ बन्नेछ है त। 10.065 किलोमिटर चाहिँ तपाईँको चाहिँ सुरुङ मार्ग बन्नेछ भनेर चाहिँ यहाँ भनिएको छ। अनि टोटलमा है त्यही अनुरूप चाहिँ यहाँ विभिन्न ठाउँमा चाहिँ सुरुङ मार्ग बन्दैछ। अब त्यो हामी तपाईँलाई बिस्तारो देखाउँदै जानेछौँ। सबभन्दा पहिला हामी यहाँबाट जाने बित्तिकै तपाईँको भिरमाउरी भन्ने ठाउँमा पुग्नेछौँ। त्यो ठाउँमा पुगेर चाहिँ तपाईँको त्यहाँ पहिलो सुरुङ मार्ग हामीले भेट्नेछौँ। त्यस्तै पछि महादेव स्थान, अनि हुँदै हुँदै लेन डाँडा, अनि उता उता गएर चाहिँ तपाईँको टोटलमा चाहिँ 6वटा सुरुङ मार्ग बन्नेछ भनेर चाहिँ यहाँनिर जनाइएको छ। अनि त्यसै अनुरूप चाहिँ यहाँ कामहरू पनि गरिएको छ। यो परियोजनालाई तपाईँको सुरु गर्दाखेरि चाहिँ तपाईँको के थियो भन्दाखेरि चाहिँ सुरुमा 2017मा सुरु गर्दाखेरि चाहिँ 2021मा सकाउने भनेर चाहिँ तपाईँको सुरु गरिएको थियो भने बिचमा हामी सबैलाई थाहा छ कोरोना महामारी आयो। कोरोना महामारी आइसकेपछि हामी तहस नहस भयौँ, हाम्रा विभिन्न कुराहरू छुटे, हाम्रा आफन्तहरू हामीले गुमायौँ, हाम्रा छिमेकीहरू हामीले गुमायौँ होइन। नेपालले एउटा म्यासिभ लसको व्यवस्था त्यहाँनिर देखियो। त्यसै गरेर चाहिँ तपाईँको कामहरू चाहिँ ढिलासुस्तीमा चाहिँ भयो। साथीहरू, अब यो बाटोमा हामी सरर हिँडिरहेका छौँ। घामले तालु फुट्ने गरेर पोलिरहेको छ। बाइकमा यसरी हिँड्दाखेरि पनि हामीलाई अब पोलि नै रहेको छ, हावा नचलेको भने यहाँनिर यही नै हो। अनि यो बाटोको बारेमा थोरै जानकारी गरौँ है त हजुरलाई। पहिला पहिला निजगढदेखि अथवा तराईदेखि चाहिँ एकदम छोटो रूपमा चाहिँ काठमाडौँ आउने बाटो चाहिँ यो थियो भनेर चाहिँ हाम्रो यहाँतिरको अब बसोबास भएका मान्छेहरूले पनि भन्ने गर्दथे। यो चाहिँ एकदम पुरानो बाटो हो। यो चाहिँ काठमाडौँ आउने चाहिँ सबभन्दा पुरानो र छोटो बाटो भनेर चाहिँ यो बाटोलाई चिनिने गर्दरहेछ। गोरेटो बाटो थियो, फेरि तपाईँहरू नझुक्किनु होला, एहे पहिलेदेखि खनेछ क्या यो बाटो भन्नु होला। यो बाटो चाहिँ गोरेटो बाटो थियो भन्ने गरिन्छ कि पहिला चाहिँ। अनि त्यस पछाडि तपाईँहरूलाई याद होला, कुलेखानीको बाटो हुँदै हाम्रो राणा भनौँ न राणा शाह राजाहरूको पालामा चाहिँ गाडी नेपालमा भित्राउँदाखेरि चाहिँ तपाईँको कुलेखानीको बाटो हुँदै बोकेर चाहिँ नेपालमा गाडी भित्राइएको थियो। यही बाटो हुँदाखेरि यहाँ त तपाईँले देखिरहनु भएको होला, त्यहाँनिर चाहिँ तपाईँको काम भइरहेको रहेछ। त्यहाँ पनि तपाईँको पाइलिङको है, त्यो पिल्लर हाल्ने काम चाहिँ, पाइलिङको काम चाहिँ त्यहाँनिर डोजरले गरिरहेको हामीले देखेका छौँ। त्यहाँ काम भइरहेको छ। अब यही हो, यहाँनिर अलिकति अप्ठ्यारो छ देख्दा पनि, अब तपाईँले मोबाइलमा देखिरहनु भयो होला। बाई मिस्टेक भयो भने त एकैचोटि खोलामा पुगिन्छ तल। त्यो भएर चाहिँ अब अलिकति थोरै हामी अलिकति थोरै संयमित भएर पनि चलाउनु पर्ने हामीले अवस्था देखेका छौँ। यहाँबाट हामीले रोकेर तपाईँलाई देखाउन खोज्दैछौँ त्यो पारेको भागमा। यो चाहिँ तपाईँले देखिरहनु भएको छ बगिरहेको जुन नदी छ, यो चाहिँ तपाईँको बागमती नदी हो भने त्यसको करिडोरबाट चाहिँ हामी चाहिँ सर्भिस लेनमा गइरहेका छौँ भने त्यो पारी चाहिँ तपाईँको मेनली चाहिँ है त त्यो जुन फास्ट्याग बन्दैछ त्यो चाहिँ त्यहीँबाट बन्दैछ, यताबाट केही पनि बन्दै छैन। त्यहाँबाट सिधा पुल हालेर चाहिँ ब्रिजको आधारमा चाहिँ त्यहाँबाट चाहिँ बाटो बन्दैछ। अब हामी अगाडि बढ्दै गइरहेका छौँ, तपाईँलाई यहाँको बारेमा हामी जानकारी दिँदै जानेछौँ, हामीसँग अन्त्यसम्म रहनुहोला। अनि यहाँ चाहिँ तपाईँलाई हामी देखाउँदै जानेछौँ। पहाड छ, भिड छ, त्यही भएर पनि अब यहाँ एउटा गाडी आयो, यसले चाहिँ अब हामीलाई धुलो उडाउँछ पक्का पनि, अब धुलो उडिहाल्छ। अब कामदारहरू हालेर चाहिँ काममा जाँदै रहेछ। त्यो भएर चाहिँ तपाईँहरूलाई यहाँको बारेमा चाहिँ हामी देखाउँदै जानेछौँ। कत्रो चट्टानहरू है, सबै ढुङ्गाहरू। अनि तपाईँहरूलाई साथीहरू एउटा जानकारी के गराउने, यहाँ जुन ढुङ्गाहरू झरेको छ नि त, यो जुन ढुङ्गाहरू देख्छौँ हामीले, चट्टानहरू देख्छौँ, यो चट्टानहरू चाहिँ फुटाएर जुन यहाँनिरबाट निस्केका छन्, यही ढुङ्गा चट्टानहरू चाहिँ युज गरेर हामीलाई चाहिने गिटी अनि हामीलाई चाहिने चिप्सहरू अनि हामीलाई चाहिने सिमेन्टहरू चाहिँ जुन यहाँ विभिन्न ठाउँमा प्लान्टहरू बनाइएको छ त्यहाँबाट चाहिँ उत्पादन गर्ने गरिएको छ। किनभने हामीले बाहिरबाट किनेर ल्याउनु महँगो पर्छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ लगभग कम्पनी जुन जुन कम्पनीहरू छन्, ठेक्का लिने कम्पनीहरू, तिनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ यहीँ राखेर चाहिँ के गर्ने गरेका छन्, त्यसलाई नै उत्पादन गरेर चाहिँ यहाँ चाहिँ तपाईँको कामको लागि भनौँ न त्यो कुराहरू चाहिँ गर्ने गरेका छन्, प्रयोग गर्ने गरेका छन्। हामी यता आइसकेका छौँ। छेउछेउमा तपाईँले देखिरहनुहुन्छ रुख बिरुवाहरू पनि त्यहाँ देख्न सकिन्छ। अब अगाडि हामी बढ्दैछौँ, त्यहाँ चाहिँ अगाडि ठुलो चट्टान काटेर चाहिँ भित्र सर्भिस लेन बनाइएको छ। हामी यसरी अगाडि बढ्दै जानेछौँ, तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस पनि गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। हिँड्दै गरिरहेको थियौँ हामी, ओहो छेउमा नरोकौँ है, छेउमा रोक्यो भने त फेरि हामी चिप्लेर मुनितिर पुग्न सक्छौँ। यहाँ रोकिहाल्नु हुँदैन। त्यो पारी तपाईँले देखिरहनु भएको छ, त्यहाँ डोजरले ड्रिल मेसिनले काम गर्दैछ, त्यहाँ पनि पाइलिङकै काम भइरहेको छ लगभग। यता पनि तपाईँको पहाडले गरेर होला अलिकति यहाँनिर धेरै गाह्रो भइरहेको छ। अब यहाँबाट चाहिँ हामी अगाडि लाग्नेछौँ, त्यहाँ अगाडि गएर चाहिँ हामी यहाँतिरको बारेमा चाहिँ जानकारी लिएर भिडियो बनाउने कोसिस गर्नेछौँ। यही नै हो यहाँको बारेमा जानकारी चाहिँ। अब यहाँ के हुँदैछ, कस्तो हुँदैछ भन्ने खालको कुराहरू पनि हामी अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अगाडि अब यो ढुङ्गाको बिचबाट अस्ति नैको पालि आउँदा चाहिँ यहाँ ढुङ्गा थिएन है। अनि तपाईँलाई जानकारी रहोस्, यो ढुङ्गा जुन काटेर बनाइएको छ, यो ढुङ्गा किन काटियो भन्दाखेरि चाहिँ यही ढुङ्गा प्रयोग गरेर, अघि नै पनि मैले तपाईँलाई जानकारी दिइसकेँ, यही ढुङ्गाहरू प्रयोग गरेर चाहिँ के गरिन्छ, यहाँ सिमेन्ट गिटी र तपाईँको नम्बर 1 नम्बर 2 अनुसारको चाहिँ के गर्ने गरिन्छ, यहाँ तपाईँको सिमेन्टहरू चाहिँ बनाउने काम गरिन्छ। सकेसम्म यो एरियाको बारेमा तपाईँलाई जानकारी दिँदै गर्दाखेरि चाहिँ कुनै पनि ठाउँहरू नछुटोस् है भनेर चाहिँ हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिइ नै रहेका छौँ। अब यहाँबाट हामी अगाडि जाँदैछौँ। यहाँबाट अगाडि गइसके पछाडि चाहिँ त्यहाँ परतिर हामीले चाहिँ डाँडाहरू काटेर पारिपट्टि पनि तपाईँको बनाएको देख्यौँ। त्यहाँनिर चाहिँ गरा गरा जस्तो स्टेप बनाएको देख्यौँ। अब त्यहाँ चाहिँ तपाईँको हामीले देखाउन जाँदैछौँ। यता चाहिँ अलिकति अप्ठ्यारो छ, साँघुरो छ। एउटा गाडी उताबाट आयो भने चाहिँ हामीले कतै रोकेर साइड दिनुपर्ने हुन्छ यहाँनिर चाहिँ। यही नै हो यहाँको बाटोमा। तर यहाँ चाहिँ तपाईँको खासै धेरै गाडीहरू कुद्दैन, यहाँ चाहिएको सामानहरूको लागि भनेर बेला बखतमा मात्रै चाहिँ तपाईँको के गर्ने चाहिँ यहाँ गाडीहरू कुद्ने गरेको रहेछ। त्यही भएर चाहिँ यहाँ खासै गाडीहरू कुद्दैन। अब यहाँबाट हामी अगाडि बढिरहेका छौँ। त्यो पारी तपाईँले स्टेप वाइज बाटोहरू बनेको देख्नुभएको छ त्यहाँ चाहिँ। अब सम्भवतः यो एरियामा बन्ने हो हाम्रो फास्ट्र्याक। हामी तपाईँलाई देखाउँदै जानेछौँ। साथीहरू कुन ठाउँमा, कुन जिल्ला, नेपाल, विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि भिडियो कस्तो बनिरहेको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई त्यो पनि तपाईँले हेर्नुहोला भने यहाँ बाटो अप्ठ्यारो रहेछ, बाइक सलक सलक चिप्लिरहेको छ। यदि पानी पऱ्यो भने चाहिँ साथीहरू यो बाटोमा हामी हिँड्न सक्दैनौँ अनि एकदमै गाह्रो छ यो। पानी पऱ्यो भनेदेखि यो माटो पुरै चिप्लिहाल्छ, जसको कारणले गर्दा चाहिँ हामी यो ठाउँमा हिँड्नै सक्दैनौँ। तसर्थ यो बेला बर्खामा चाहिँ तपाईँहरू यो बाटो नहिँड्नु होला भनेर हामी प्रिफर गर्छौँ। हिँड्दै नहिँड्नुहोस् भन्दा पनि अब तपाईँलाई यो बाटो आवश्यकता छ भने हिँड्नु होला, नत्र भने चाहिँ तपाईँ यो बाटो चाहिँ खासै हिँड्दै नहिँड्नुहोस् नै हामी भन्दछौँ। किनकि यहाँ चाहिँ तपाईँको पानी पऱ्यो भनेदेखि चाहिँ यो पुरा माटोहरू चाहिँ के हुनेछ, चिप्लो हुनेछ। त्यस कारणले गर्दा चाहिँ हामी तपाईँलाई यो ठाउँमा चाहिँ तपाईँ के गर्नुहोस्, पानी परेकोमा चाहिँ नहिँड्नुहोस् भनेर चाहिँ हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ। हामी अगाडि गइरहेका छौँ। साइड साइडमा रुखहरूले कस्तो राम्रो पनि देखिन्छ। अब भने यहाँ चाहिँ हामी तपाईँहरूलाई यहाँबाट चाहिँ अझ देखाउँदै जानेछौँ। यो बाटोबाट अझ उता उता के के हुँदैछ, कस्तो हुँदैछ, कस्तो भइरहेको छ भनेर चाहिँ हामी देखाउँदै जानेछौँ। अहिले चाहिँ हामी कहाँनिर आइपुग्यौँ भने अगाडि बढ्दै जाँदाखेरि चाहिँ यहाँनिरको ठाउँको नाम चाहिँ सम्भवतः सिस्नेरी दोभान आइपुगेको हो कि भन्ने पनि लागिरहेको छ। ठिक छ, हामी त्यहाँ अगाडि जानेछौँ। कतै कोही भेटियो भनेदेखि चाहिँ तपाईँलाई त्यहाँ सोधेर हामी जानकारी गराउनेछौँ। यहाँ चाहिँ तपाईँले उतातिर चाहिँ देखिरहनु भएको छ, त्यहाँ डाँडा छ, सेतो डाँडा छ है त्यो। हाम्रो गाउँतिर चाहिँ कमेरो माटो हुन्थ्यो त्यस्तो सेतो डाँडा, तर यहाँ चाहिँ चट्टानले चट्टान छ। यहाँ चाहिँ हामी कहाँनिर आइपुग्यौँ त भन्दाखेरिमा चाहिँ अगाडिपट्टि त्यहाँ प्लान्ट राखेको देखियो। अब हामी त्यहाँ कोसिस गर्नेछौँ, त्यहाँ केही रोकेर तपाईँलाई जानकारी दिने पनि हामी कोसिस गर्नेछौँ। यहाँनिर चाहिँ ए बल्ल सम्झना आयो मलाई, यो ठाउँ चाहिँ हामी अस्ति आउँदाखेरि चाहिँ भर्खर बनेको थियो भने अहिले चाहिँ यो ठाउँ बनिसकेको रहेछ। अब यहाँ चाहिँ हामी रोकेर यहाँको बारेमा जानकारी दिने चाहिँ कोसिस गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
अहिले हामी यो दोभानमा आइपुगिसकेका छौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बानिया कन्स्ट्रक्सनले यहाँनिर चाहिँ तपाईँको प्लान्टलाई यहाँ राखिसकेको छ। अनि तपाईँलाई यहाँ प्लान्ट किन राख्यो, के को लागि राख्यो भन्ने खालको कौतूहलता लाग्न सक्छ। अनि यहाँ चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ, हामीले उहाँलाई सोधेका छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुल हुँदैछ, त्यहाँ माटो काट्ने त्यो पहाड काट्ने काम भइरहेको छ भने त्यहाँबाट चाहिँ यो पुल चाहिँ यसरी यतापट्टिको साइडमा आउनेछ भने त्यसरी चाहिँ तपाईँको यहाँ चाहिँ पुलहरू हाल्नको लागि भनेर यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ त्यो डाँडाहरू यहाँ काट्ने काम भइरहेको छ भने। अनि यो जुन यो तपाईँले वाल यो ग्यापिङ लगाएको देख्नुहुन्छ यो चाहिँ तपाईँको यही प्लान्टको लागि हो। अनि यहाँबाट चाहिँ सिमेन्टहरू बनाएर अनि यही सिमेन्टहरूको कारणले गर्दा चाहिँ यहाँ चाहिँ पुलहरू हाल्नलाई चाहिँ सहज हुनेछ। अब पार टाढा टाढाबाट बोकेर ल्याउन चाहिँ त्यो सम्भव नहुने भएको भएर जहाँ पुलहरू हाल्नुपर्ने छ त्यहीँनिर चाहिँ प्लान्टहरू इस्टाब्लिस गरेर सरकारले त्यही अनुसारको चाहिँ यहाँ कामहरू गर्न दिइरहेको छ। तपाईँलाई एउटा जानकारी गरौँ, 7वटा कम्पनीले चाहिँ जुन आफ्नो टेन्डर पारेर काम गरिसकेका छन् भने टोटलमा 13वटा कम्पनीलाई चाहिँ टेन्डर आह्वान गरिसकेको थियो। 13वटा ठाउँमा विभाजन गरेर चाहिँ यहाँ विभिन्न ठाउँमा चाहिँ कामहरू गर्नको लागि चाहिँ यहाँ गरिएको थियो भने अहिले तपाईँहरूलाई हामी यहाँ जानकारी दिँदै गरेको ठाउँ चाहिँ यो चाहिँ कुलीखानभन्दा अलिक तलपट्टि यो चाहिँ तपाईँको दोभान भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अनि यो चाहिँ यहाँ तपाईँको प्लान्टहरू यहाँ इस्टाब्लिस गरेर यहाँ चाहिँ पुलहरू इस्टाब्लिसको लागि भनेर यसरी चाहिँ यो डाँडाहरू काट्ने काम पनि भइरहेको छ। अनि पारिपट्टि तपाईँले आर्मीको क्याम्प पनि देखिरहनु भएको होला भिडियोमा, हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। उहाँहरूले चाहिँ आफ्नो ठाउँहरूमा विभिन्न ठाउँहरूमा चाहिँ क्याम्पहरू राखेर चाहिँ कामलाई अगाडि बढाइरहनु भएको छ। पहाडहरू छ, पहाडहरू भएको कारणले गर्दाखेरि चाहिँ काम जति चाँडो सकिनुपर्ने हो त्यो समयमा चाहिँ सकिन गाह्रो भइरहेको हो। अहिलेलाई हामी लगभग लगभग 2 महिना पछाडि यहाँ आउँदाखेरि यहाँ पहिला चाहिँ अघिल्लो भिडियोमा तपाईँले देख्नुभएको होला, यो ठाउँमा चाहिँ तपाईँको के हुँदै थियो, प्लान्टको लागि भर्खर जगहरू राखिँदै थियो। अहिले चाहिँ हामी आइसकेका छौँ, यो प्लान्टहरू लगभग बनेर निर्माण भइसकेको छ भने अब यो प्लान्ट सुरु हुँदै गर्दाखेरि त्यो पहाडहरू काटिसके पछाडि यो पुलहरू निर्माणको लागि भनेर यहाँ चाहिँ यो प्रकारको चाहिँ कामहरू यहाँ हुँदैछ। यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ भोलि यहाँबाट गिटी र बालुवा हालिन्छ भने तपाईँले त्यो जुन सिलिन्डर देखिरहनु भएको छ त्यहाँ चाहिँ सिमेन्ट हुन्छ। अनि त्यहाँबाट सिमेन्ट र यहाँबाट गिटी र बालुवा हालिसकेपछि पानी तलबाट आएर त्यहाँ बिचमा चाहिँ त्यो घोलेर चाहिँ यहाँ भोलि तपाईँको पुल वालहरू बनाउँदाखेरि चाहिने सिमेन्टहरू चाहिँ यहीँबाट लगिने भन्ने खालको जानकारी हामीले पाएका छौँ। अनि यहाँ जुन जानकारी दिनुभएको छ हाम्रो दाइ हुनुहुन्छ, उहाँलाई पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ। अब यहाँ प्लान्टहरू लगभग बनिसकेको छ भने 1-2 दिनमै यो सञ्चालनमा आउँछ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। एकदम धन्यवाद दिन चाहन्छौँ हामी भने। यो बारेमा चाहिँ अब तपाईँहरूलाई पनि थाहा होला एउटा इन्जिनियरिङ प्लान्ट कसरी राखिन्छ, कसरी बनाइन्छ भनेर चाहिँ। अनि यो चाहिँ जुन बनाइएको यो जुन प्लान्ट छ यो चाहिँ बानिया कन्स्ट्रक्सनद्वारा यो चाहिँ यहाँ इस्टाब्लिस गरिएको हो। अनि यो क्षेत्रमा सम्भवतः बानिया कन्स्ट्रक्सनले नै पुलहरू निर्माण गर्नेछ। स्मरण रहोस्, हामी यो सिस्ने खोला सिस्ने दोभानमा छौँ। अनि तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ प्लान्ट हो, बानिया कन्स्ट्रक्सनद्वारा निर्माण गरिएको प्लान्ट हो भने। अनि यतापट्टि पारिपट्टि चाहिँ तपाईँको माटो काटेर त्यहाँ चाहिँ पुलहरू हाल्नको लागि अझै 3-4 4-5 मिटर अझै काट्नुपर्छ होला, अझ बेसी नै काट्नुपर्छ होला त्यो। अनि त्यो काटिनेछ र तल ल्याइनेछ र लेभल बनाइनेछ, त्यहाँबाट चाहिँ यहाँ पुलहरू हालिनेछ। अनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यो एरियामा हुनुहुन्छ, एरियाको तपाईँ दर्शकहरू हुनुहुन्छ भने पनि तपाईँले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नुहोला। जानकारी पाएअनुसार यो जुन 6 किलोमिटर छ त्यो चाहिँ हाम्रो बानिया कन्स्ट्रक्सनद्वारा चाहिँ पुलहरू बनाउने, वालहरू लाउने अनि सडक निर्माण गर्ने भनेर चाहिँ उहाँहरूले ठेक्का लिइसक्नु भएको छ भने 4 किलोमिटर चाहिँ मतदान कन्स्ट्रक्सन कम्पनीद्वारा पाएको छ भन्ने खालको हामीले जानकारी पाएका छौँ। अनि यो जति पनि तपाईँहरूको यहाँनिर सिमेन्टहरू बनाउने छन् यो चाहिँ यो एरियाको लागि हो भने योभन्दा तलको एरियामा पनि छ, तलको एरियामा पनि पुलहरू बनाउने भनेर त्यहाँ कामहरू सुरु भइसकेको छ भने त्यहाँ चाहिँ मतदान कन्स्ट्रक्सन कम्पनीले प्लान्टहरू हालेर चाहिँ सुरुवात गरिसकेको छ। यो जानकारी हामी तपाईँलाई दिँदै गर्दाखेरि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट चाहिँ तपाईँले हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ हामी छौँ यो कुलेखानीभन्दा अलिक तल दोभान भन्ने ठाउँमा। दोभान भन्ने ठाउँबाट हामी तपाईँलाई यहाँको वस्तुस्थिति अनि यहाँको अहिलेको अवस्थालाई हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ भोलिको दिनमा यहाँ चाहिँ गिटी र बालुवाहरू हालेर, चिप्सहरू हालेर यहाँ मिक्स गरिन्छन् भने अनि यो मिक्स भएको चाहिँ उ त्यो पाइप लाइन हुँदै गर्दाखेरि हुँदै हुँदै भित्र जानेछ मेसिनमा भने उताबाट चाहिँ सिमेन्ट आउनेछ अनि त्यो सिमेन्ट चाहिँ त्यहाँ आएर मेसिनद्वारा चाहिँ घोलिनेछ, होइन? त्यही होइन त? हजुर, ऊ त्यो सेतो भाग तपाईँले देखिरहनु भएको छ, म तपाईँलाई थोरै जुम गरेर देखाउने कोसिस गर्छु। त्यो जुम गरेको भागमा चाहिँ मेसिन रहनेछ भने त्यसले चाहिँ घोल्ने काम गर्नेछ। र यो तपाईँले यतापट्टि देख्नुभएको यो बक्स छ, यहाँभित्र चाहिँ अपरेटर बस्नुहुन्छ र उहाँले चाहिँ सबै काम भित्रबाट कम्प्युटरबाट चाहिँ यो कामहरू गर्नुहुनेछ। अब पहिलाको जस्तो रहेन, अब चाहिँ पुरै टेक्नोलोजीहरू युज गरेर चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरलाई चाहिँ डेभलपमेन्ट गर्ने कामहरू यहाँ भइरहेको छ। अब पहिला पहिलाको जस्तो हात लगाउने मान्छेले गर्नुपर्ने त्यस्तो खालको अहिले चाहिँ त्यो समस्याहरू छैन। अहिले चाहिँ सबै कामहरू कम्प्युटरबाट नै हुने गरेको छ भने यहाँ तपाईँले देखिरहनु भएको छ यो बक्स हो। यो बक्समा तपाईँको भोलि गिटी बालुवा चिप्सहरू हालेर एक ठाउँमा घोलिनेछ भने अनि त्यहाँबाट माथि त्यो सिलिन्डरबाट सिमेन्ट आउनेछ, त्यो बिचमा तपाईँको जानेछ, त्यो बिचमा चाहिँ तपाईँको त्यो मेसिनले चाहिँ त्यसलाई घोल्नेछ अनि त्यहाँबाट गाडीमा हालेर चाहिँ विभिन्न ठाउँमा चाहिँ सप्लाई गर्ने काम चाहिँ यहाँबाट हुनेछ। अनि हामी हाम्रो दाइलाई एकदम धन्यवाद दिन चाहन्छौँ, उहाँले एकदम डिटेल रूपमा चाहिँ उहाँले हामीलाई यहाँको यो बारे भनिदिनु भएको छ। अनि साथसाथै यो जुन यो बनाएको यो कुरा चाहिँ हामीले तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाह्यौँ। यो चाहिँ बानिया कन्स्ट्रक्सन कम्पनीद्वारा चाहिँ यो निर्माण गरिएको यो प्लान्ट हो। यो प्लान्टले चाहिँ भोलि यहाँ काम सकिसकेपछि फेरि यो रियुज हुन्छ, अर्को ठाउँमा लगेर चाहिँ राखिनेछ। धन्यवाद दिन चाहन्छौँ हामी बानिया कन्स्ट्रक्सनलाई यो कामको लागि। र यहाँ अब एक दुई दिनमै यो सञ्चालनमा आइसके पछाडि यहाँ वरिपरि जति पनि वालहरू लाग्नेछन्, यो वरिपरि तपाईँको जति पनि पुलहरू बन्नेछ त्यसमा चाहिँ यहीँबाट चाहिँ सिमेन्टहरू लगेर चाहिँ कामहरू हुनेछ।
साथीहरू, यो भिडियोलाई चाहिँ हामी आजलाई यहीँ राख्न चाहन्छौँ। एकदम भिडियो लामो हुने भएको छ भने हामी तपाईँहरूलाई अर्को भिडियोमा फेरि यसको अगाडिको पार्टहरू देखाउनेछौँ। थाहा पाइहाल्नु भएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैजनालाई नमस्कार, अर्को भिडियोमा भेटौँला।